नर्मल डेलिभरी गर्दाको पीडा र सिएस गर्दाखेरिको पीडा है त। हामी धेरै पीडादायक हिसाबमा नलिकन एउटा सौभाग्यको रूपमा लिनुपर्छ। सुन्दा त फरक परेन, हेर्दा फरक परेन, बट हेल्पफुल रहनेछ जस्तो मलाई फिल भएको छ हैन। बेथा लगाइसकेपछि सट्ट बच्चा जन्मियो, एकदमै फिट एन्ड फाइन भइसकेको हुन्छ क्या सुत्केरी। अब काटेर निकाल्ने हो, काटिसके मान्छेहरूको केसमा चाहिँ 6-7 दिनमा पनि हिँड्न डुल्न सकेका हुन्छन्। दिनको सुरुवात भइसकेको छ साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो फेरि यो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि एकदमै फिट एन्ड फाइन छु। सो सदा झैँ तपाईँको दिदी फेरि पनि आइसकेको छ नयाँ अपडेटको साथमा। आज केही फरक विषयवस्तुमा कुरा गर्नेछौँ, नर्मल डेलिभरी गर्दाको पीडा र सिएस गर्दाखेरिको पीडा है त। किनभने मैले यो दुईटै भोगिसकेको भएर अबका आउने नयाँ के अरे आमा बन्ने दिदीबहिनीहरूलाई विशेष सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ यो भिडियो निर्माण गर्दैछु। बच्चा पाउन धेरै नै गाह्रो हो, तर हामी छोरी मान्छेले एउटा हाम्रो दैविक शक्तिले हामीलाई चाहिँ त्यो एउटा भाग्य दिएर पठाउनु भएको छ कि तिमीबाट एउटा सन्तान, एउटा नयाँ भावी सन्ततिको जन्म हुनेछ भनेर हामीलाई त्यसरी धरतीमा भगवान्ले पठाउनु भएको छ क्या। सो यसलाई चाहिँ हामी धेरै पीडादायक हिसाबमा नलिकन एउटा सौभाग्यको रूपमा लिनुपर्छ। अब कुरा गरौँ होइन, नर्मल बच्चा जन्माउने दिदीबहिनीहरूलाई कति पीडा हुन्छ र सिएस गरेर बच्चा जन्माउने दिदीबहिनीहरूलाई कति पीडा हुन्छ भनेर होइन। किनकि जन्माइसकेका दिदीबहिनीहरूलाई त यो भिडियो त्यति काम लाग्दैन, तर सुन्दा त फरक परेन, हेर्दा फरक परेन, बट अब जन्माउने दिदीबहिनीहरू जुन चाहिँ अब जन्माउनेवाला छन् उनीहरूको लागि चाहिँ अलिकति भए पनि सायद हेल्पफुल रहनेछ जस्तो मलाई फिल भएको छ होइन। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब नर्मल डेलिभरीमा के हुन्छ भनेपछि हजुरको बेथा लाग्छ, अब कति घन्टा लाग्छ के हुन्छ त्यो आफ्नो शरीर अनुसार हुन्छ होइन। बेथा लगाइसकेपछि सट्ट बच्चा जन्मियो, जन्मिसकेको तपाईँको 6-7 दिन बढी लाग्यो भने 10-15 दिनमा एकदमै फिट एन्ड फाइन भइसकेको हुन्छ क्या सुत्केरी। तर सिएसको चाहिँ कस्तो हुँदो रहेछ भनेपछि त्यो अब काटेर निकाल्ने हो, काटिसकेपछि तपाईँलाई उठ्नै तपाईँको 6-7 दिन लाग्छ अथवा 4-5 दिन लाग्छ, आफै हिँडडुल गर्न त 10-12 दिन लाग्छ। कतिपय मान्छेहरूको केसमा चाहिँ 6-7 दिनमा पनि हिँड्न डुल्न सकेका हुन्छन्, कतिपयको चाहिँ आफ्नो त्यो बडी हेरेर हुँदो रहेछ क्या। एकदमै मोटोपन छ भनेपछि चाहिँ अलि गाह्रो हुँदो रहेछ। ठिक्कको आफ्नो वेट धेरै गेन भएको छैन, आफूमा धेरै प्रकारको रोगहरू पनि देखा परेको छैन भनेपछि त्यसमा चाहिँ अलिक सहज हुँदो रहेछ सिएसमा पनि है। त्यही भएर बच्चा पेटमा हुँदाखेरि हामीले धेरै खानेकुरा कसैलाई रुच्छ क्या, त्यो रुच्दाखेरि मैले जति खानेकुरा रुच्यो त्यति खान नहुने रहेछ जस्तो फिल भयो। पर्सनली मेरो पनि नर्मल र सिएस दुइटैको अनुभव छ मलाई। मैले मेरो बच्चा नर्मल जन्माउँदाखेरि त्यति पीडा भोगेन जति सिएसमा भोग्नु पर्यो होइन। मेरो नर्मल जन्मिने बेलाको अवस्था चाहिँ कस्तो थियो भने मलाई धेरै खानेकुराहरू रुच्दैन थियो, ठिक्क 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 रुच्ने, अनि त्यसपछि त्यस्तो मोटोपन बढेको थिएन, रोग ब्याध त मलाई दुइटै प्रेग्नेन्सीमा थिएन होइन, त्यो भगवान्को कृपाले। अनि नर्मल डेलिभरीमा चाहिँ त्यतिखेर धेरै वेट आफ्नो गेन नभएको तर बच्चा स्वस्थ रहेको अनि आफूमा रोग ब्याध केही नभएको हुँदाखेरि नर्मल जन्मिए तापनि जन्मिँदाखेरि मलाई 4-5 दिनमा म रिकभर भइसकेको, म निको भइसकेको थिएँ कि। तर सिएसको बेला चाहिँ कस्तो हुँदो रहेछ भनेपछि धेरै मोटोपन भयो भने, बोसो शरीरमा एकदमै धेरै बोसोको मात्रा भयो भने चाहिँ सिएस गरिसकेपछि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। त्यो अवस्था कस्तो हुँदो रहेछ भनेपछि हाम्रो सिएस गरिसकेपछि त्यो बोसो निस्किन थाल्दो रहेछ, त्यो काटेको ठाउँबाट चाहिँ बोसो निस्क्यो र यदि घाउ फाट्यो भने चाहिँ साथी सम्झिनुहोस् कि 1.5-2 महिना त हामी उम्कनै पाउँदैन, त्यस्तो अवस्था हुँदो रहेछ। र स्वयं मेरो आफ्नो केसमा चाहिँ म मेरै केसलाई अगाडि ल्याउन चाहेँ होइन। मेरो त्यो सिएस गरेको म दुई तिन कति 3 दिनमा हामी डिस्चार्ज भयौँ। भइसकेपछि मेरो घर आइयो। घर आएपछि डक्टरले चाहिँ यो मलम लगाउनु यदा कदा भनेर हामीलाई औषधि दिइयो। त्यो औषधि दिएपछि अब सिएस गरेको मान्छे उठ्नु बस्नु अलिकति गाह्रो हुने, अर्काको सपोर्टमा उठ्न बस्नु पर्ने, अनि त्यसपछि बच्चालाई खुवाउन, दुध खुवाउन पनि निकै नै गाह्रो हुने, अरूले छोपेर यसरी दुध खुवाइदिनु पर्ने, ओल्टिन पल्टिन धेरै नै गाह्रो हुने। त्यसो गर्दा गर्दै मेरो घाउ पनि पाक्न थाल्यो। पाकिसकेपछि गर्मी महिनामा त धेरै नै गाह्रो हुँदो रहेछ है, अलिअलि चिसो मौसम भयो भने त्यति इफेक्ट नगर्दो रहेछ। अनि त्यसपछि त्यो घाउ फाट्यो। फाटिसकेपछि बोसो निस्किन थाल्यो। बोसो निस्किँदा त्यो सफा गर्दा गर्दै मलाई 1 महिना लाग्यो होइन। किन फेरि रोग व्याध नहुँदा पनि मेरो घाउ नै सन्चो नहुने अवस्था आइसकेपछि चाहिँ 1 महिनासम्म मेरो चाहिँ त्यो बोसो काट्ने निकाल्ने गरियो होइन। त्यसपछि फेरि मलाई चाहिँ कति 6-7 दिनको टाइम ओभर दिइयो त्यो बोसो निकालिसकेपछि। अनि त्यो घाउ सुक्नको लागि औषधिहरू धेरै नै दिइयो। फेरि पनि सिलाउनुपर्छ भनेर मेरो फेरि दोबारा उही प्रोसेसमा के बच्चा जसरी काटेर निकाल्दाखेरि पुरै अब घाउ ऊ हुन्छ, सिलाउँछ, हो त्यसरी नै मलाई फेरि पनि बिहोस पारेर होइन, मेरो जति टाँका सबै उद्रिसकेको थियो र त्यसपछि मलाई त्यही 24 घन्टा बिहोस पारेर 24 घन्टासम्म हस्पिटलमा राखेर त्यसरी नै सुरुको जस्तै प्रोसेसमा लगियो। अनि त्यसपछि त्यहाँ पनि म 7 दिनसम्म बसेँ। डक्टरहरूले त्यहीँ सफा गर्नुपर्छ अझै पनि भन्नुभयो। त्यो ड्रोन रे कि ड्रेन रे त्यो राखेर छेउमा चाहिँ अलिकति साइडबाट चाहिँ मेरो त्यो यो रगतहरू निस्किने, अलि पिप जस्तो निस्किने त्यस्तो त्यस्तो टाइपको लक्षणहरू देखा परेपछि मलाई 7 दिनसम्म त्यहीँ राखियो होइन। त्यहाँ राखिसकेपछि फेरि म अझै डिस्चार्ज गरेँ। डिस्चार्ज गरेपछि घर आएँ। घर आइसकेपछि पनि मेरो घाउ अझै निको नभएपछि फेरि म 1 महिना जति धाएँ हस्पिटलमा होइन। दिनकै ड्रेसिङ गर्नु पर्थ्यो साँझ र बिहान। त्यसो गर्दा गर्दै मलाई चाहिँ लगभग लगभग 3 महिना लाग्यो साथीहरू, 3 महिना लाग्यो त्यो घाउ पाकेर। त्यस्तो समस्या हुँदो रहेछ। अब सबैको बडीको चाहिँ एउटै समस्या हुँदैन, तर मेरो बडीमा चाहिँ रोग व्याध नहुँदा पनि त्यस्तो समस्या देखा परेको थियो। अब कतिपयको चाहिँ त्यस्तो केस हुँदैन, फेरि यस्तो हुँदो रहेछ बडी अनुसार चाहिँ एउटा काट्ने टाँका लगाइँदो रहेछ भने एउटा बिलाउने टाँका लगाइँदो रहेछ। बिलाउने टाँका लगाउने शरीर छ भने त एकदमै राम्रो भइगयो होइन। अनि त्यसपछि त्यही भएर अब दिदीबहिनीहरूले प्रिपेयर भएर चाहिँ बस्नुपर्छ है। नर्मल जन्मिहाल्यो त भगवान्को कृपा एकदमै राम्रो, तर यदि सिएस गर्नुपर्छ त्यो अवस्था भनेपछि चाहिँ आफूलाई एकदम गर्भावस्थामै चाहिँ त्यो समयमा चाहिँ प्रेग्नेन्सी समयमा चाहिँ आफूलाई एकदमै केयरफुल भएर खाना खानु पर्दो रहेछ। मैले त एकदमै हप हप जति रुच्यो त्यति खाएँ, जति रुच्यो त्यति खाएँ होइन। अनि त्यसपछि बोसो एकदमै मेरो वेट पनि तपाईँको 98 केजी थियो त्यतिखेर। सो त्यसले गर्दाखेरि बोसो एकदमै शरीरमा आइसकेको, बट जचाउँदाखेरि चाहिँ नर्मल नै जन्मिन्छ भनेको थियो। अब भगवान्को लीला के भयो के भयो होइन, मेरो त्यसरी उ भएको थियो। त्यही भएर चाहिँ यदि तपाईँ पनि प्रेग्नेन्सी समयमा धेरै नै खानेकुरा रुचिरहेको छ भने अलिअलि कम गर्नुहोला, अलिअलि बोसोयुक्त धेरै माछा मासुलाई प्रायोरिटी नदिनुहोस् भन्छु म त होइन। बरु हरियो सागपात खानुहोस्, फलफ्रुट खानुहोस्, त्यो छुट्टै हुँदो रहेछ। हेर्नु, यो माछा मासुले चाहिँ एकदमै बोसो ल्याइदिँदो रहेछ के शरीरमा। त्यसले चाहिँ हामीलाई सिएस गर्दाखेरि एकदमै हार्म गर्दो रहेछ। सिएस गरिसकेपछि के घाउ फाट्ने, तपाईँको पिपहरू निस्किने, पिप भनेको त्यही बोसो हो, बोसो निस्किने, घाउ फाटिदिने समस्या हुँदो रहेछ मोटोपनले गर्दाखेरि। सो त्यही भएर चाहिँ दिदीबहिनी जो पनि प्रेग्नेन्ट हुनुहुन्छ तपाईँहरू खानेकुरामा चाहिँ विशेष ध्यान, हरियो परियो ननभेज खाए पनि होइन, भेज खानुहोस् बरु, ननभेज नखानुहोस् भन्छु म चाहिँ। त्यो ननभेजले चाहिँ यति इफेक्ट गर्दो रहेछ होइन। सो अनि त्यही भएर अनि त्यसपछि अब कुरा रह्यो होइन, सिएस भइसकेपछि पनि नआत्तिनु होला, जो कि ला अब म मेरो जिन्दगी नै खत्तम भयो, सकियो, यो पीडाबाट म कहिले मुक्त हुन्छु भनेर यस्तो थटहरू आउँछ, त्यो धेरै नसोच्नु होला, सब ठिक हुँदो रहेछ। म पनि धेरै आत्तिएको, डक्टरलाई सोधेको सोधेकै अब म उठ्न सक्छु कि नै, बस्न सक्छु कि नै, नर्मल हिँड्न सक्छु कि नै भनेर यस्तो थटहरू आउने, ला म त अब यो यस्तो मलाई के भयो भगवान् भनी रुने के म रुन्थेँ होइन। मेरो लाइफ नै ड्यामेज भयो, मेरो यस्तो खेल्ने कुद्ने मेरो शरीर कति राम्रो थियो, म बिग्रिएँ भत्किएँ टाइपको यस्तो थटहरू आउने, एकदमै धेरै तनाव हुन्थ्यो क्या। त्यही भएर त्यस्तो सोच्नु हुँदैन रहेछ, किनभने बिस्तारै रिकभर हुँदो रहेछ। परिवारको साथ मिल्यो भने अझै धेरै लाइक उयो हुँदो रहेछ। अब साथ सपोर्ट पायो भने होइन, एक्लै भयो भने त धेरै नै गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ दिदीबहिनीहरूलाई म चाहिँ के सल्लाह दिन्छु भने सागपात खानु होला, धेरै फलफ्रुट खानु होला, तर शरीरमा चाहिँ बोसो आउने एकदम मोटोपन निकाल्ने खालको खानेकुराहरू चाहिँ नखानु होला, यसरी म हजुरहरूलाई सजेस्ट गर्न चाहेँ। र अर्को कुरा, यो ढाड हजुरको अपरेसन गरिसकेपछि ढाड चाहिँ एकदमै दुख्दो रहेछ। ढाड दुख्ने, कुप्रो पर्न, यसो अलिकति उभिन नहुने टाइपको यस्तो समस्याहरू आउँदो रहेछ। यो पिठ्यौँहरू दुख्ने, सुई लगाएको ठाउँमा पनि पोल्ने, अनि घाउ चिलाउने, झमझमाउने, लाटो हुने होइन, यो विभिन्न प्रकारका समस्याहरू देखा पर्दा रहेछन्। तर बिस्तारै हाम्रो शरीर कसिलो हुँदै, बच्चा बढ्दै जाने, शरीर कसिलो हुँदै गएपछि चाहिँ निको हुँदै जाँदो रहेछ होइन। अहिले म एकदमै फिट एन्ड फाइन छु होइन। म 1.5 वर्ष भयो, 1.5 वर्ष हुँदाखेरि मैले 7-8 महिना चाहिँ निकै नै दुःख पीडा खेप्नु पर्यो, तर अहिले चाहिँ एकदम राम्रो छ। म पनि त्यतिखेर सोच्दै थिएँ कि ए हुँदैन, अब त लास्टै यो मेरो जिन्दगी गयो, खराब भयो भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि ह्वात्तै अनि बच्चा पाउने बित्तिकै हाम्रो पेट पनि जत्राको त्यत्रै हुन्छ होइन। त्यो देख्दा पनि दिदीबहिनीहरूलाई मेरो फिगर बिग्रियो भन्ने टेन्सन हुन्छ। त्यो केही सोच्नु पर्दैन, पटुकीहरू बान्नु होला। अपरेसन भएको छ भने त पटुकी बान्न अलि मिल्दैन, नर्मल छ भने पटुकी बाँधेर यसरी आफूलाई उयो गर्नु होला। तर सुत्केरी अवस्थामा धेरै खाना चाहिँ नखानु होला, किनकि त्यो गर्दाखेरि चाहिँ हाम्रो पेट नघट्ने ऊ हुन्छ। तर ठिक्क ठिक्क खाने, टाइम टाइममा खाने, ठिक्क ठिक्क खाने, टाइम टाइममा खाँदाखेरि चाहिँ हाम्रो पेट पनि धेरै बढ्न पाउँदैन। सो त्यही भएर चाहिँ साथीहरू, यदि हजुरहरूलाई केही अझ पनि यो विषयमा जान्न इच्छा छ भने, प्रेग्नेन्ट दिदीबहिनीहरूले यदि जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, त्यसको म चाहिँ तपाईँहरूलाई रिप्लाई गर्नेछु होइन। किनभने यस्तो समयमा चाहिँ हामीलाई कौतूहलता जाग्छ कि के यसो भयो भने कसो हुन्छ, यसो भयो भने कसो हुन्छ भन्ने, तर सही सजेसन दिने मान्छे कोही पनि छैन क्या यो जमानामा। मैले धेरैलाई सोधेँ के गर्दा घाउ सन्चो हुन्छ, कसो गर्दा हुन्छ भन्ने, तर डक्टरहरूले पनि खासै राम्रोसँग सल्लाह नदिँदा रहेछन्। मेरो केसमा त्यस्तै भयो। घरि कसैले घाउमा मलम लगाउनु सन्चो हुन्छ भन्छन्, घरि कसैले केही भन्छ, घरि केही भन्छ होइन। तर अन्तिममा छ नि साथीहरू, मलाई मलम सलमले केही काम नगरिकन यो बेटाटिन भन्छ कि के हो, त्यो रातो औषधि हुन्छ, त्यसले सर्लक्क पुछेर सुक्खा गराएपछिदेखि मलाई चाहिँ सन्चो हुन थालेको हो होइन। म नि वाक्क दिक्क प्याक्क भइसकेको थिएँ हस्पिटल धाउँदा धाउँदा, बच्चा छोडेर आफूलाई गाडीमा कति गाह्रो हुन्थ्यो उठ्न बस्न टेक्न होइन। निकै नै के एकदमै नर्कीय जीवन जिएको मैले पनि होइन। सो अहिले चाहिँ एकदमै ठिक छ। यदि हजुरहरूलाई पनि केही त्यस्तो सुझाव सल्लाह जान्न मन इच्छा लागेको छ भने प्लिज मलाई चाहिँ होइन कमेन्ट गर्नुहोला, म हजुरहरूलाई त्यस्तो समस्याको बारेमा भन्ने छु ल। So yes guys, thanks for watching this video guys. हजुरहरूलाई मनमा लागेको कुरा फ्याट्टै सोध्नुहोस्, म सत्य हो, म हजुरहरूलाई रिप्लाई दिनेछु। अनि त्यसपछि त्यही हो साथीहरू, आजको लागि यति नै। हजुरहरूले धेरै नै माया गर्नुभएको छ, त्यसको लागि धेरै नै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। सो गाइज, आफ्नो केयर गर्नुहोला, टेक केयर, बाई।